You have been randomly selected for the further processing in the diversity immigration visa. ल है, फाइनली डिबीको रिजल्ट आइसकेको छ। ठ्याक्कै अहिले भनेको नेपालको समयअनुसार बेलुकाको 9:45 भएको छ। मेरो भने ठ्याक्क दिउँसोको समय छ। डिबीको रिजल्ट ठ्याक्क अहिले भर्खरै आएको छ। अब भने म मेरो कम्प्युटरको स्क्रिन सेयर गर्छु, त्यस पछाडि कोही एकजनाको डिबी रिजल्ट चेक गरेर कस्तो हुन्छ त, कसरी चेक गर्ने, प्लस परे नपरेको कस्तो हुन्छ, सबै कुरा डिटेलमा जानकारी दिन्छु। र जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई एकदमै गुड लक, तपाईँहरूलाई डिबी परोस्। अब पर्ने भनेको त्यही नेपालदेखि 3500देखि 3800लाई पर्छ। तपाईँहरू मेरो फलोवर्स हुनुहुन्छ, एकदमै मनैदेखि तपाईँहरूलाई म परोसै भन्ने चाहन्छु। हेरौँ अब कतिजनाको लक छ, कतिजनालाई पर्छ पर्दैन। तपाईँहरू पऱ्यो परेन मलाई मेसेज गर्नुहोला। र यस पछाडि पनि प्रक्रियाहरू के के तपाईँहरू सहयोग लिन चाहनुहुन्छ भने मलाई तपाईँहरू मेसेज गर्नुहोला, म तपाईँहरूलाई पक्कै पनि हेल्प गर्छु। यस पछाडिको प्रक्रिया कसरी गर्ने भन्ने कुरा डिटेलमा भिडियो पनि ल्याउँछु। ढिला नगरी अब म कम्प्युटरको स्क्रिन सेयर गरेर चेक गर्नतिर लागेँ। फेभरेट ब्राउजरमा जानुहोला, म भने गुगल क्रोममा जान्छु र यहाँ गइसके पछाडि भनेको इलेक्ट्रोनिक डाइभर्सिटी भिसा भनेर क्लिक गर्नुहोला। यो गर्ने बित्तिकै भनेको इलेक्ट्रोनिक डाइभर्सिटी भिसा भनेर छ र म यसको लिङ्क भनेको मुनि पनि राखिदिन्छु, तपाईँ त्यहाँबाट पनि क्लिक गरेर पनि जान सक्नुहुन्छ। र यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि भनेको चेक स्ट्याटस भनेर छ नि, यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि भनेको इन्ट्रेन्ट स्ट्याटस चेक इन्स्ट्रक्सन भनेर छ यहाँ। Please be sure to have your confirmation number, तेरो नाम थर इन्फर्मेसन सबै कुरा रेडी बनाएर मात्र चेक गर भनेको छ। कन्टिन्यू थिच्नु होला। कन्टिन्यू थिचिसके पछाडि भनेको यहाँ इन्टर इन्ट्रेन्ट इन्फर्मेसन भनेर छ। कन्फर्मेसन नम्बर अब तपाईँको यहाँ हाल्नुपर्ने हुन्छ, जुन चाहिँ 16 डिजिटको कन्फर्मेसन नम्बर हुन्छ। इयर भनेको अब हामीले 2025को लागि म ऱ्यान्डम एउटा नम्बर हाल्छु। करेक्ट इन्फर्मेसन 16 डिजिटको हाल भनेको छ, जुन चाहिँ तपाईँको डिबी भर्दाखेरि नाम तल कन्फर्मेसन नम्बर भनेरै हुन्छ। त्यो सबै सिरियल्ली 2025देखि अन्तिमसम्म 16 डिजिटको सबै हाल्नुपर्ने हुन्छ। क्यापिटल लेटरमा छ भने क्यापिटल लेटरमा, जे छ प्रायः क्यापिटल लेटरमै हुन्छ, क्यापिटल लेटरमै हाल्नु होला। र त्यो हालिसके पछाडि भनेको लास्ट नेम, तेरो थर के हो भनेर भनेको छ, आफ्नो थर हाल्नु होला। त्यस पछाडि तपाईँ कहिले जन्मिनु भएको हो त, तपाईँले पढ्दाखेरि कुन हाल्नु भएको छ त्यो हाल्नु होला। र एउटा यहाँ अथेन्टिकेसन भनेर छ, एउटा यहाँ नम्बर हुन्छ, एउटा कोड हुन्छ, यो हाल्नु होला। यो कहिलेकाहीँ नबुझिने खालको पनि हुन्छ, तपाईँले बुझ्नु भएन भने यसरी यहाँ क्लिक क्लिक गर्दै जानु होला र तपाईँले कुन चाहिँ बुझ्नुहुन्छ त त्यो बुझ्ने राख्नु होला। अथवा यहाँनिर यसरी क्लिक गर्नुभयो भने पढ्छ पनि, साउन्ड पनि आउँछ, यही अनुसार तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। त्यस्तै अब डी भयो, क्यापिटल लेटरमै हालिदिनु होला, DBRJ भनेर छ र मैले त्यो ऱ्यान्डम हालेको छु। यो कन्फर्मेसनमा चाहिँ तपाईँको जे छ त्यही हाल्नु होला है। र यति गरेर ट्याक्क सबमिट गर्ने बित्तिकै अब तपाईँको डिबी परे नपरेको राइट अवे यहाँ स्क्रिनमा डिस्प्ले हुन्छ। र पऱ्यो भने कस्तो हुन्छ, परेन भने कस्तो हुन्छ, केस नम्बर भनिरहेको हुन्छु म। केस नम्बर भनेको कस्तो हो त, पढ्दाखेरि कहाँ हेर्ने, म तपाईँहरूलाई त्यो पनि भन्छु है त। त्यसको लागि यो हामी क्यान्सल गरिदिउँ अब यो। र परेको भनेको यस्तो हुन्छ, हेर्नुहोस्। परिसके पछाडि तपाईँलाई जब तपाईँले त्यहाँ इन्टर गर्नुहुन्छ नि, त्यसपछि ठ्याक्क यो डिस्प्ले भइदिन्छ क्या। डियर तपाईँको नाम, you have been randomly selected for the further processing in the diversity immigration visa program for the fiscal year 2025. Selection does not guarantee that you will receive a visa because the number of applications selected is greater than the number of visas available भनेर भनेको छ। तैँले तेरो डिबी पऱ्यो भने पनि 100% त आउन पाउँदैन, किनकि सेलेक्सन हामी जति गर्छौँ त्योभन्दा कम्ती हुन्छ भिसा, त्यसभन्दा ग्यारेन्टी हुँदैन भनेर भनेको छ। त्यसको मतलब केस नम्बर अगाडि छ भने चाहिँ उनीहरूको कोटा 50-55 हजार प्रत्येक वर्ष हुन्छ नि त, हो तपाईँ त्यसमा पर्नुभयो भने मात्र आउन पाउने हो, नभए आउन पाउँदैनन्। अब यस पछाडि केस नम्बर भनेको कस्तो हो त, पर्नेको कस्तो हुन्छ भन्दाखेरि त्यो यो लेटर पनि हुन्छ क्या, तिनीहरू यो हुन्छ जहाँ चाहिँ भनेको तपाईँको अब यो ठ्याक्क डेट हुन्छ, त्यसबाट तपाईँको नाम इन्फर्मेसन सबै कुरा हुन्छ, बाउको नामदेखि लिएर सबै कुरा हुन्छ। अनि सुरुमा मेरो चेक गर्दाखेरि पनि यो ऱ्यान्डमली सेलेक्ट भन्नु, बाउको नाम सबै कुरा आउँदाखेरि अब परेको थाहै थिएन खासै त्यतिखेर होइन मलाई, अनि यस्तो हुँदो रहेछ भनेर मलाई पनि थाहा थियो क्या। अनि केस नम्बर भनेको चाहिँ यहाँ तल आउँछ, हेर्नुहोस्, तपाईँको एप्लिकेन्ट नेम होइन, फोरेन स्ट्याटस नेपाल भयो, अब डिबी डाइभर्सिटी भिसा प्रोग्राम, अनि केस नम्बर भनेर छ नि यहाँ, अनि यहाँ 2025 slash slash number, अनि यो चारवटा अन्तिमको नम्बर हेर्नु क्या, यहाँ चारवटा पाँचवटा कतिवटा हुन्छ हो, जुन अब यहाँ 5000 छ अन्तिममा भने तपाईँको केस नम्बर 5000 भयो, अन्तिममा 17,000 छ भने यहाँ तपाईँको केस नम्बर 17,000 भयो। यो पछाडिको नम्बर चाहिँ हेर्नु, त्यही चाहिँ केस नम्बर हो र यो जति अगाडि भयो त्यति राम्रो, तपाईँ आउने सम्भावना त्यति नै बेसी हुन्छ है त केस नम्बर भनेको। त्यस्तै अब डिबी नपर्दाखेरि चाहिँ कस्तो हुन्छ हेर्नुहोस्। डिबी नपर्दाखेरि भनेको यो भनेको सेलेक्ट के हो, नपर्दाखेरिको यस्तो हुन्छ। हेर्नुहोस्, त्यो बाउको नाम अथवा तपाईँको नाम केही पनि हुँदैन। Based on the information provided the entrant has not been selected भनेर यति हुन्छ। त्यो केस नम्बर सेस नम्बर जुन त्यो अर्को पेपर छ नि, त्यो हुँदैन क्या केही पनि। यो पेपर छ नि, यो चाहिँ पर्नेको लागि मात्र हुन्छ यो पेपर चाहिँ होइन, नपर्नेको लागि भनेको चाहिँ बास यति मात्र हुन्छ। तल हुन्छ based on the information you has not been selected भन्छ। त्यसको मतलब मलाई डिभी परेन छ, अर्को वर्ष अब फेरि भर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। र जतिले भर्नुभएको छ, अब कतिजनालाई पर्यो, तपाईँहरूलाई पऱ्यो कि परेन त्यो पनि कमेन्ट गर्नु होला। परेन भने पनि टेन्सन नलिनु होला, यस्तै हो, अब सबैलाई पर्छ भन्ने पनि हुँदैन। नेक्स्ट इयर पनि छ, तपाईँहरू नेक्स्ट इयर भर्नु होला। जतिजनालाई पऱ्यो होइन त, पर्नेहरूलाई सबैजनालाई एकदमै गुड लक है त।